चितवनको सिमलतालमा पहिरोले बगाएर बेपत्ता भएका यात्रुको खोजीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको छ। बसबाट हाम फालेका यात्रुका अनुसार माथिबाट खसेको पहिरोले बगाउँदा दुईवटा यात्रु वाहक बस त्रिशुलीमा खसेका थिए। शुक्रबार बिहान 3:30 बजेतिर पहिरोमा परेर दुईवटा यात्रुवाहक बस बगेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्सबाट 3 जना यात्रु हाम फालेको प्रहरीले जनाएको छ। चितवनका प्रमुख जिल्ला अधिकारीका इन्द्रदेव यादवका अनुसार सिमलतालमा बगेका दुई बसमध्ये वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बसमा 24 जना र काठमाडौँबाट गौर आइरहेको गणपति डिलक्समा 21 जना यात्रु रहेका थिए। त्रिशुलीको पानीको बहाव निकै नै धेरै हुँदा र धुम्लो हुँदा अहिलेसम्म कुनै पनि खबर आउन सकेको छैन। मृतकको सङ्ख्या पनि अहिलेसम्म थाहा भएको छैन। बेपत्ता भएका सम्पूर्ण यात्रुहरूको खोजी तीव्र गरिएको छ।